खाउला जस्तो गरेर हेरेको, मलाई पनि लैजा न सँगै।
म जरुरी काममा हिँडेको मान्छे, नजिस्की मसँग।
त जहाँ गए पनि भात पकाएर खुवाउने मै त हो।
हिरो चलचित्र मार्फत नायिकाका रूपमा प्रवेश गर्नुभएकी रेखा थापाले त्यसपछिका करिब 2 दशक नेपाली चलचित्र क्षेत्रमा दबदबा राख्नुभयो। आफ्ना पात्रहरू मार्फत उहाँले नायकको परिभाषा नै बदल्नुभयो। महिला पात्र पनि चलचित्रको नायक हुन सक्छन् भन्ने दृष्टान्त पेश गर्नुभयो। उनै कलाकार थापा अहिले रङ्गकर्ममा लाग्नु भएको छ।
कस्तो पापी म, दिउँसै केटासँग गाला जोडेर सुतेर आएँ। छ्या, के म तरुनी भएँ? के म राजकुमारी हुँ? फेरि पनि मेरो राजकुमार त कृष्ण नै हो।
उहाँले खेलेको नाटक मीरा अहिले कान्तिपुर फिल्म एकाडेमीमा मञ्चन भइरहेको छ। मीरा नाटक मार्फत उहाँ अभिनयको भोग मेटाउन भन्दै रङ्गकर्ममा प्रवेश गर्नुभएको हो।
र म आफूले आफूलाई एकपल्ट हेर्न चाहन्थेँ, म आफूले आफूलाई एकपल्ट अनुभूति गर्न चाहन्थेँ, आफ्नो दर्शक आफै बन्न चाहन्थेँ। थिएटर यस्तो ठाउँ रहेछ जहाँ आफूसँग इन्काउन्टर हुँदो रहेछ, थिएटर यस्तो ठाउँ रहेछ जहाँ आफूलाई रिचार्ज गर्न मिल्ने रहेछ र म को हुँ भन्ने कुराको कौतूहलता चाहिँ मैले थिएटरमा आएर पत्ता लगाएँ।
रजत पटमा देखिँदै आएकी अभिनेत्रीलाई रङ्गमञ्चमा देख्न पाउँदा दर्शक पनि दङ्ग छन्।
पर्दामा हामी धेरै हेरिरहेका थियौँ, तर पर्दाभन्दा बाहिर हामी लाइभमा यसरी हेर्न पाउनु धेरै राम्रो कुरा हो। उहाँले अलि अगाडि नै गर्नुपर्ने थियो, धेरै पछि गर्नुभयो, तैपनि हामीले हेर्न पायौँ।
उहाँहरू जस्तो लिजेन्डलाई स्टेजमा लाइभ पर्फर्मेन्स हेर्न पाउँदाखेरि ग्रेट। थाहा छैन भोलि पर्सि पाइन्छ पाइँदैन होइन।
फिल्ममा देखिराखेको हो, अहिलेसम्म हामीले अभिनय हेरिराखेको हो, तर उहाँलाई पहिलोपटक नाटकमा देख्न पाइयो, एकदमै खुसी लाग्यो।
आफूलाई नाटक घरकै उत्पादन मान्ने कलाकार सरोज खनालले पनि नाटक मन्जिरा मार्फत रङ्गकर्ममा पुनरागमन गर्नुभएको छ। यो उहाँ अभिनीत 34औं नाटक हो। नाटक टेली चलचित्र हुँदै चलचित्रका दर्शकलाई समेत आफ्नो अभिनय कौशलले मोहित बनाउनुभएका खनाल अभिनयको अनुशासनमा बस्न रङ्गकर्ममा फर्किने गरेको बताउनुहुन्छ।
मलाई अलिकति सिनेमाले बिगारेको छ, क्यारेक्टरमा बस्ने बानीहरू अलिकति त्यसलाई सुधार्न आएको। नम्बर 2, यो नाटकको जुन सब्जेक्ट छ त्यो सब्जेक्ट चाहिँ एकदम मलाई मन परेको हुनाले सही समयमा आएको छ यो सब्जेक्ट, यसमा हामी जतिको कलाकारले बोल्नुपर्छ जस्तो लागेर मैले यो नाटकमा फेरि फर्केर आएको।
नेपाली चलचित्रका महानायक भनेर परिचित राजेश हमाल पनि 2070 सालमा पहिलोपटक नाटकमा देखिनु भएको थियो। अनुप बराल निर्देशित नाटक कोर्ट मार्शल मार्फत रङ्गमञ्चमा उभिनुभएका हमालको त्यतिबेला व्यापक चर्चा समेत भएको थियो। 2075 सालमा कलाकार निरसा पनि नाटक बाथटबमा देखिनुभयो। त्यसपछि पनि दर्जनौं नाटक खेलिसक्नुभएका शाहले बाथटब मार्फत 32 वर्षपछि रङ्गमञ्चमा पुनरागमन गर्नुभएको थियो। चलचित्रमा चलेका कलाकारहरूलाई रङ्गमञ्चमा फर्कन उनीहरूको अभिनयप्रतिको भोगले निर्देशित गरेको हुन्छ वा फगत नाटकघरसम्म दर्शक ल्याउने प्रयास मात्र हो।
हाम्रै विधा हो यो, हाम्रै पाटो हो। यहाँ गर्ने पनि कलाकारै हुन्, एक्टरै हुन्, त्यहाँ गर्ने पनि कलाकारै हुन् नि त। अनि दुवै चिज गर्नुपर्छ हामीले भन्ने जस्तो लाग्ने। अनि सुपरस्टार भइसकेको मान्छेले पनि एकचोटि स्टेजको त्यो मजा भनेको 1.5 घन्टाको फिल्म चाहिँ एकैचोटि सर्र बगाउँदाखेरि एक्टरलाई त झन् धेरै मजा आउँछ नि त त्यो चिजहरू। यो चाहिँ सन्तुष्टिको लागि गर्ने चिज हो।
दयाङ राई, विजय बराल, विपिन कार्की, सौगात मल्ल, बुद्धि तामाङ, कर्मा साक्य, खगेन्द्र लामिछाने, दिया मास्के लगायतका कलाकार रङ्गमञ्चबाटै चलचित्रमा प्रवेश गरी स्थापित स्टार भएका हुन्। रङ्गकर्ममा यी कलाकारको उपस्थिति पातलिए पनि बेला बखत रङ्गमञ्चमा देखिने गरेका छन्। रङ्गमञ्च र रजतपटमा स्थापित कलाकारहरूको आदान प्रदानले यी दुई विधाको उन्नयनमा कस्तो अर्थ राख्छ त?
थिएटरमा काम गर्ने भनेको ठुलो कुरा हो, किनकि एउटा धैर्यता, एउटा प्यासन होइन, एउटा चाहिँ चाहिन्छ। त्यो जो पायो त्यसले सक्दैन थिएटरमा काम गर्न। 2-3 महिनादेखि 1-1.5 महिनादेखि रिहर्सल हुन्छ, त्यसपछि रिहर्सलपछि फेरि नाटक 1 महिना जति चल्छ। त्यसको लागि ठुलो धैर्यता चाहिन्छ। सिनेमामा त्यस्तो हुँदैन, सिनेमामा cut to cut, cut to cut हुन्छ। त्यस हिसाबले पनि थिएटरमा चाहिँ जति सक्दो जो जति सिनेमामा हुनुहुन्छ उहाँहरू थिएटरमा सबैले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यसले चाहिँ थिएटरलाई पनि र दाईहरू जस्तो, राजेश हमालहरू जस्तो, रेखाजीहरू जस्तो चाहिँ दिग्गज कलाकार जो सिनेमामा अलरेडी उहाँहरूले एउटा नाम बनाइसक्नु भएको छ, उहाँहरू जस्तो चाहिँ थिएटरमा आउनुभयो भने र थिएटरमा नियमित रूपमा काम गर्नुभयो भने त्यसले चाहिँ थिएटरलाई चाहिँ अझै नेसनल्ली पनि सबैतिर चाहिँ एकदमै राम्रो गर्छ जस्तो मलाई लाग्छ।
नाटकघरलाई कलाकारिताको अभ्यास गर्ने थलो मानिन्छ। त्यसमा पनि स्थापित कलाकारहरू कम मात्रामा सही रङ्गमञ्चमा उभिनुले उनीहरूको अभिनय कौशलमा निखार त ल्याउँछ नै, यसले विस्तारको मार्गमा हिँडिरहेको रङ्गमञ्चलाई पनि बलियो आड दिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ प्रकाश बम, काठमाडौँ।